फ्रान्स स्थित नेपाली राजदूतावासले नवीकरण गरिएका हजारौं पासपोर्ट वितरण नगरिदिँदा पोर्चुगलमा रहेका नेपाली समस्यामा परेका छन्। फ्रान्स स्थित नेपाली राजदूतावासले गत अगस्त 2 देखि 13 सम्म पोर्चुगलको राजधानी लिस्बनमा गएर घुम्ती शिविर सञ्चालन गरियो।
पासपोर्ट लिनको लागि फ्रान्ससम्म गएर नवीकरण
वर्षौंदेखि म्याद गुज्रिएका र हराएका पासपोर्टहरू नवीकरण गर्नका लागि सञ्चालन गरिएको सो घुम्ती मार्फत 4000 बढी नेपालीले सेवा लिए। उनीहरूले आफ्नो राहदानी नवीकरण गर्न दूतावासको जिम्मा लगाए। लामो समयदेखि पोर्चुगलमा रहेका रेशमलाल ढकालले सोही शिविरमा गएर आफ्नो राहदानी नवीकरण गर्न दूतावासको जिम्मा लगाए। सो शिविरले पोर्चुगलमा नेपाल सरकारका कुनै पनि वैधानिक निकाय नभएका कारण तनावमा रहेका रेशम लगायत अन्य नेपालीलाई सहज बनाइदिएको थियो। पासपोर्ट जिम्मा लिएर गएको दूतावासले करिब 2 महिनापछि अर्थात् अक्टोबर 30 तारिकका दिन घुम्ती शिविरबाट सङ्कलन गरिएका पासपोर्ट नवीकरण भयो भन्ने सूचना जारी गर्यो। त्यस्तै नवीकरण भएर दूतावासमा जम्मा भएका पासपोर्टको नामावली समेत सार्वजनिक गरियो, जहाँ रेशमलाल ढकालको समेत नाम छ। तर नवीकरण भएर दूतावासमा रहेको आफ्नो राहदानी उनले 1 महिना बित्दा समेत पाएका छैनन्। पासपोर्ट नवीकरण भयो भनेर दूतावासले सार्वजनिक गरेको सूचनामा आफूलाई पाएक पर्ने ठेगानामा कुरियर मार्फत राहदानी लिन सक्ने जनाइएको छ। सोही बमोजिम ढकालले कुरियर बुक समेत गरे, तर 1 महिना बित्यो, अझै राहदानी पाएनन्।
त्यस समयमा सङ्कलन गरिएका फर्महरू अनुसार नेपालबाट पासपोर्टहरू बनेर पनि फ्रान्स नेपाली दूतावासमा आइपुगेको सूचना म्यासेजहरू एक डेढ महिना पहिला नै प्राप्त गरिएको थियो। तर हालसम्म पनि त्यसरी फ्रान्स दूतावासमा आइपुगेका पासपोर्टहरू पोर्चुगलवासी नेपालीहरूले अहिलेसम्म पनि प्राप्त गर्न सक्नुभएको छैन।
लामो समयदेखि राहदानी विहीन भएपछि यतिबेला उनलाई पोर्चुगलमा काम गर्न समस्या पर्न थालेको छ। अझ यतिबेला लामो समयपछि पोर्चुगलले अस्थायी निवास कार्ड वितरण गर्नका लागि आवेदन खुलाएको छ। सोही बमोजिम फर्म भरेका उनको बायोमेट्रिक गर्ने मिति नजिकै छ, तर आफूसँग राहदानी नभएपछि आफूले सो अवसर गुमाउने अवस्थामा पुगेको उनी बताउँछन्। सरकारी निकायको हेलचेक्राइका कारण आफूहरूले लामो समयपछि पाउन लागेको सुविधा समेत गुमाउनु पर्ने अवस्था बनेको उनी बताउँछन्।
त्यो ठुलो सङ्ख्यामा रहेका नेपालीहरूको पासपोर्ट दूतावासले सेवाग्राहीको मर्मलाई बुझेर पोर्चुगलको लिस्बनसम्म आएर उहाँहरूले चाहिँ लिने अवस्था सिर्जना गर्नुभएमा धेरै सेवाग्राहीहरू लाभान्वित हुने थिए भन्ने आग्रह चाहिँ म पनि एकजना त्यो समस्याबाट पीडित भएको व्यक्तिले म यो आग्रह गर्न चाहन्छु।
रेशमले झैँ पोर्चुगलमै कार्यरत रमेश पुन मगरले पनि राहदानी वितरण गर्न दूतावासको जिम्मा लगाएका थिए। उनको समेत राहदानी नवीकरण भएको भन्दै नामावली सार्वजनिक भयो। सोही अनुरूप उनले टिआरसी अर्थात् अस्थायी निवास पत्रका लागि माग फारम भरे। नोभेम्बर 29 तारिकमा उनको बायोमेट्रिक गर्नुपर्ने थियो, तर दूतावासले राहदानी पठाएन, जसले गर्दा उनले पोर्चुगल सरकारबाट पाउने सो सुविधा नपाउने निश्चित भएको छ।
यदि भोलिको दिनमा पासपोर्ट नभएर हाम्रो बायोमेट्रिक भएन भने यसको जिम्मेवार हुने को?
अस्थायी निवास पत्र मात्र होइन, राहदानी नहुँदा उनलाई पोर्चुगलमा काम गर्न समेत मुस्किल पर्न थालेको छ। आफूहरूको राहदानी नभएपछि समस्यामा परेको, तर दूतावासलाई सम्पर्क गर्दा रेस्पोन्स नआउने गरेको उनको दुखेसो छ।
मेरो नोभेम्बर 29 गते फिङ्गरको डेट छ, तर हातमा पासपोर्ट छैन। पासपोर्ट बिना यहाँ कुनै पनि काम गर्न नामुस्किल छ। बल्ल तल्ल पासपोर्टको टोली आएको थियो, पासपोर्ट बनाइयो, पासपोर्ट तयार भएर आयो, तर फ्रान्स एम्बेसीमा रोकियो। किन? म यति जान्न चाहन्छु, किन रोकियो? हाम्रो के कमजोरी थियो र? हामीले राजस्व तिरेन कि कुनै?
रेशम र रमेश मात्र होइन, फ्रान्स स्थित नेपाली दूतावासको लापरवाहीले अहिले हजारौं नेपाली समस्यामा छन्। विगतमा पोर्चुगलमा रहेको कन्सुलर सेवा बन्द गरिएपछि फ्रान्सको दूतावासले राहदानी नवीकरण गर्न भन्दै राहदानी लगेको, तर नवीकरण गरेर फिर्ता नदिएको भन्दै नेपालीहरू आक्रोशित छन्।
यहाँ सबैको बायोमेट्रिक डेट आइसकेको छ। यदि त्यो पासपोर्ट नभएको खण्डमा उहाँहरू त्यही कार्ड र पासपोर्टको लागि यहाँ पोर्चुगल आउनुभएको, यदि त्यो नभएको खण्डमा उहाँहरू नेपाल जानको लागि पनि असुविधा हुन्छ। त्यसैले छिटोभन्दा छिटो नेपाल सरकारको ध्यान पनि जाओस् भन्न म चाहन्छु।
आएको पासपोर्टहरू चाहिँ पोर्चुगल किन पठाउँदैन? के त्यहाँ राखेर चाहिँ त्यसको ब्याज बढाउने हो, के गर्ने हो, हैन? यहाँ चाहिँ मान्छेको फिङ्गर छ, 15 दिनपछि फिङ्गर छ, 20 दिनपछि फिङ्गर छ, कसैको एक हप्तापछि फिङ्गर छ। अनि त्यो पासपोर्ट नलिकन कसरी फिङ्गर गर्न जाने हो? खालि त्यही रेमिटान्स मात्रै खाएर बस्ने अनि हाम्रो समस्यालाई समाधान नगरिदिने, हामीले सधैँ समस्या भोगेर बस्नुपर्ने। अनि यो अहिले नोभेम्बरको 22-23 भइसक्यो, अहिलेसम्म पासपोर्ट चाहिँ हामीले रिसिभ गर्न नपाउने। कहिले हामीले रिसिभ गर्ने त हाम्रो पासपोर्ट? कहिले पाउने हामीले पासपोर्ट हाम्रो?
आफूहरूले दूतावासमा सम्पर्क गर्दा हतपत रेस्पोन्स नगर्ने, गरे पनि बजेट छैन, कर्मचारी अभाव छ भन्ने गैर जिम्मेवार जवाब पाउने गरेको उनीहरू बताउँछन्। बजेट नभए बरु आफूहरू पैसा उठाएर दिने, तर आफूहरूको पासपोर्ट जिम्मा लगाइदिन उनीहरूको अनुरोध छ।
1-1.5 महिना 2 महिनासम्म पासपोर्ट राहदानी आइसकेपछि पनि तपाईँले एम्बेसीमै राखिदिनु उचित होइन नि त। समय मिलाएर कसरी हुन्छ? एकजनाले तपाईँको ल्याएर आएर तपाईँको राहदानी लिएर आएर तपाईँले एकजना मार्फत 20 रुपियाँ 25 युरो 20-25 युरो लिनुहुन्छ भने पनि कुनै पनि कसैले पनि तपाईँलाई 30 युरो पनि दिनु तयार छ क्या सबैले, होइन? तर ल्याएर त दिनुहोस् त सही। 3000 मान्छे छन्, 30 युरोको दरले कति होला त? तपाईँको के बजेट पुग्दैन होला र, होइन? यो त सुहाउने कुरो भएन नि त। ठिक छ, तपाईँहरू एउटा समय निकाल्नुहोस्, आउनुहोस्, एउटा स्थान तोक्नुहोस्, होइन? फेसबुक ग्रुपहरू मार्फत, मिडिया मार्फत तपाईँहरू जाहेर गर्नुहोस्, नोटिस मार्फत तपाईँ जाहेर गर्नुहोस्, यो समय यो दिन भनेर, होइन? हरेक पासपोर्टमा तपाईँको त्यहाँ सूचनामा तपाईँले तोक्नु पनि परेन। तपाईँ यहाँ आउनुहोस्, यहाँ आइसकेपछि तोक्नुहोस्, त्यो 20-25 युरो दिनलाई सबैजना तयार छन्। तर के छ, समयमा पासपोर्ट त पाउनु पऱ्यो नि त।
तर फ्रान्स स्थित नेपाली दूतावास भने जनशक्ति अभावलाई देखाएर पन्छिन्छ। अहिले फ्रान्सका लागि नेपाली राजदूत सुधीर भट्टराई छन्। उनको कामलाई लिएर नेपालीहरू असन्तुष्ट छन्। झन्डै 4000 नेपालीहरू राहदानी नपाएर हैरानी खेपिरहँदा दूतावासको भने फोन समेत उठ्दैन। राहदानी रोक्ने कुनै उद्देश्य नभए पनि पठाउन समस्या भएको दूतावासका प्रथम सेक्रेटरी दिपेश शाहले बताए। राहदानी बनेको छ तर पठाउन सकिएको छैन। शाहले भने दूतावासमा काम गर्ने कर्मचारीदेखि बजेट लगायतका समस्या झेलिरहेका छौँ। उनले सरकारी निकायबीच समन्वय गरेर पासपोर्ट वितरण गर्ने दाबी पनि गरे।